नेपाल खबर, Lokhit music official YouTube channel र स्काईलाइट नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द हार्दिक स्वागत छ। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँले जुनसुकै ठाउँबाट पनि हामीलाई पछिल्लो समयमा हेरेर सुनेर साथ दिइराख्नु भएको छ र आजको एपिसोडलाई पनि तपाईँहरूले हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने मैले यो अपेक्षा राखेको छु। र विशेष गरेर हामी पछिल्लो समयमा समाजमा घटेका घटना जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ भने आजको श्रृङ्खलामा चाहिँ नेपाली लोक तथा दोहोरी गीतसँग सम्बन्धित एकजना कलाकारसँगको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्छु। हुन त विगतका दिनमा सामाजिक सञ्जाल होस् अथवा सञ्चारका माध्यमहरूमा होस्, विगतका दिनदेखि नै क्रियाशील रूपमा तपाईँ कतिपयलाई त हेर्दाखेरि नै थाहा पाइसक्नु भएको छ, मलाई मनपर्ने अतिथि लिएर आउनु भएको रहेछ भनेर तपाईँहरूले सोचिसक्नु भएको छ। र विशेष गरेर एहै काली भन्ने बित्तिकै कतिपय साथीहरूले थाहा पाइसक्नु भएको छ र विगतका दिनमा अलिकति अगाडिका दिनहरूलाई सम्झिने हो भने डाँडैको हावा सरर, यस्ता गीतहरूबाट अनवरत रूपमा दर्शक श्रोताको मन जित्न सफल व्यक्तित्व आदरणीय दाइ हुनुहुन्छ र उहाँसँगको अन्तरङ्ग कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्छु।
डाँडैमा हावा सरर।
तपाईँहरूले पनि अन्तिमसम्म हेरेर सुनेर र सेयर गरेर साथ दिनुहुनेछ भन्ने मैले यो अपेक्षा राखेको छु र हार्दिक स्वागत छ दाइ सूर्यमणि आचार्य।
धन्यवाद छ विशेष गरी सम्पूर्ण अनलाइन च्यानल अनि लोकहित म्युजिक अनि स्काई लाइट नेपाल हेरेर बसिरहनुभएका लाखौँ लाख लोकसङ्गीत प्रेमी मनहरूमा मेरो नमस्कार र यो चिसो मौसममा साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु।
नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको यात्रामा निकै वर्ष भइसकेको छ।
लगभग 18औँ वसन्त पार गरियो।
18औँ वसन्त पार गरियो, 19औँमा लागिसक्यो,
हजुर, 19औँ अब लागिन्छ।
अब लागिन्छ।
हजुर,
नेपाली लोक तथा दोहोरी गीत सङ्गीतभन्दा विकल्पको बाटो रोज्नु भएको छैन यत्रो समयसम्म पनि।
मैले एउटा के भनौँ भने अब सिर्जनाहरू उत्कृष्ट ल्यायो भने नेपालमा गीत सङ्गीतबाट मजाले बाँच्न सकिने आधार छ
गीत सङ्गीतबाटै बाँच्न सकिने आधार बनाउनु भएको छ र यो उदाहरण पनि हो एउटा, होइन?
एकदमै। हजुर,
सूर्यमणि आचार्य चाहिँ गीत सङ्गीतभन्दा बाहेकको पाटो सम्हालेको छैन अहिले।
मैले गीत सङ्गीत, भक्ति सङ्गीत, त्यसपछि हल्का म्युजिक क्लास पनि गर्छु।
अब हामी लाग्छौँ सुरुवाती दिन कसरी यात्रा सुरु भयो?
सुरुवातीको पिरियडमा भन्नुपर्दा चाहिँ मैले गुनगुनाउने सिलसिलामा चाहिँ अब स्कुले जीवनदेखि नै म गुनगुनाउँथेँ होइन। स्कुलका अतिरिक्त क्रियाकलाप प्रत्येक शुक्रबारी हुने हरेक कार्यक्रममा मलाई सरहरूले चाहिँ हौसला प्रदान गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यसमा चाहिँ मादल पनि बजाउँथेँ, गाउँथेँ पनि। अनि स्कुले जीवन पार गरेपछि काठमाडौँ आइयो कलेज पढ्न। त्यसपछि आरआर कलेजमा म्युजिक विषय लिएरै अगाडि बढ्यो। र त्यसपछि अनि सबै साथीहरूले, शुभचिन्तक आफन्त इष्टमित्रहरूले तपाईँको स्वर राम्रो छ, तपाईँ एउटा राम्रो सिर्जना, राम्रो एल्बम चाहिँ बजारमा फाल्नुहोस् भनेर मलाई आग्रह गर्नुभयो।
हजुर हजुर।
त्यसपछि लोकगायिका सावित्री केसी र हामी भएर यसो एउटा मौलिक सिर्जनालाई ल्याउन त भनेर अगाडि बढायौँ। अनि त्यसपछि डाँडैमा हावा सरर भन्ने गीत चाहिँ 2059 सालको अन्तिम अन्तिममा रेकर्ड गर्यो। 60 सालमा चाहिँ त्यसलाई बजारमा पठाइयो धरहरा म्युजिक सेन्टरबाट।
भनेपछि 2059 सालबाट साङ्गीतिक यात्रा सुरु भयो रेकर्डेड गीतबाट, होइन?
हजुर, एकदमै हजुर
अब तपाईँले यी मेला महोत्सव स्कुलका प्रोग्रामहरूमा त पहिलादेखि नै गाउनुहुन्थ्यो, होइन?
हजुर,
रुचि राख्ने मान्छे अब सानैदेखि नै त्यो लोकगीतको रस पसिसकेको थियो। त्यो बेलामा चाहिँ तपाईँले औपचारिक रूपमै रेकर्ड गरेर चाहिँ साङ्गीतिक बजारमा गीत सङ्गीत प्रस्तुत गर्नुभयो।
एकदमै।
त्यो बेला त एल्बमको प्रचलन थियो होला दाइ?
त्यो बेला के थियो भने अडियो चक्का थियो, बुझ्नुभयो नि। अब मैले डाँडैमा हावा सरर भन्ने गीतबाट अलिअलि रोयल्टी पनि थापेँ होइन।
हजुर हजुर।
यति हजार सिग्नेचर गरेपछि अनि त्यो चाहिँ रोयल्टी बढ्दै जाने भन्ने सिस्टम थियो होइन। अनि त्यसपछि अब चक्का चल्यो।
हजुर हजुर।
अनि त्यसपछि यही त हो नि, अब समय परिवर्तनसँगै डिजिटल बजार चेन्ज भए। त्यतिखेर ड्याटको सिस्टम थियो होइन। ड्याट चाहिँ कम्पनी कम्पनीमा चाहिँ ढोका घचघच्याउँदै मेरो ड्याट सुन्नुहुन्छ लिनुहुन्छ भनेर चाहिँ हिँड्ने प्रचलन थियो।
हजुर हजुर।
अहिले पो डिजिटल बजारले गर्दा सिडी पनि हराए, अडियो चक्का हराए होइन। अहिले त पेन ड्राइभ, त्यसपछि अब युट्युबबाटै हेर्ने प्रचलन छ होइन, त्यो कुराहरू रह्यो।
हजुर हजुर। भनेपछि त्यो बेला चाहिँ side ए side B गरेर गाइन्थ्यो।
side ए side B होइन, 20 मिनट अथवा 21 मिनटको ए साइडको गीत हुन्थ्यो अनि 20-22 मिनट त्यस्तै समथिङ 20 साइडको गीत हुन्थ्यो होइन, साइड ए बी साइड गरी दुईवटा गीत हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
हजुर। गीत हुन्थ्यो। हजुर हजुर। त्यसरी अब जुन तपाईँले पहिलो सिर्जना हो यो डाँडैको हावा सरर, डाँडैमा हावा सरर, यो गीत सबैभन्दा पहिलो तपाईँको एक टुक्रा सुनाइदिनुहोस् न, जो दर्शकहरूले यतिखेर हेरिबस्नु भएको छ।
डाँडैमा हावा सरर। हजुर हजुर, ल ठिक छ, म एक टुक्का पस्किन चाहन्छु। हे आँखा तर्दै एकान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर, ए तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर।
तिमीलाई सम्झेर कान्छी मरुन्छु धरेर।
हजुर,
यो तपाईँले यसमा सङ्गीत शब्द यसमा कसको छ?
त्यसमा शब्द र सङ्गीत सावित्री केसीजी र मेरै हो संयुक्त रूपमा।
हजुर, संयुक्त रूपमा यो कसरी फोड्यो दाइ, यसको बारेमा अलिकति कुराकानी गर्न मन लाग्यो मलाई।
यसको कुराकानीको विषयमा चाहिँ म हाम्रो सिन्धुपाल्चोकका डाँडा काँडालाई सम्झेँ होइन।
हजुर हजुर
अब तिनै डाँडा काँडालाई सम्झेर एउटा गीत बनाउनु त भन्ने हिसाबले डाँडामा हावा चल्छ, डाँडा हावा सरर हुन्छ होइन, अनि डाँडैमा हावा सरर भन्ने थिम यहाँ मनमा उब्ज्यो।
हजुर हजुर। हजुर हजुर।
अनि उहाँहरू हामी बसेर सरसल्लाह गऱ्यौँ, अनि तिमीलाई सम्झेर कान्छी म रुन्छु धरर होइन, अनि पछाडि चाहिँ तिमीलाई सम्झेर म धरर रुन्छु भन्ने कुराहरू होइन।
जुन तपाईँहरूले यसरी गीत सिर्जना गर्दाखेरि जुन एउटा सोचाइ हुन्छ नि होइन, हामीले यतिसम्म यो चाहिँ गीत बनाउँदाखेरि चाहिँ यति सफलता पाइएला भन्ने सोच्नु भएको थियो त्यो बेलामा?
हजुर, मैले त्यतिखेर सोचेको थिइनँ। हेर्नु के पनि भइदियो भने मैले साइड बीमा चाहिँ मेलम्ची बजार भनिराखेको थिएँ, अनि मेलम्ची बजारलाई साइड एमा ल्याउने कुरो हामीले सरसल्लाह हुँदै थियो।
हजुर हजुर हजुर।
ओहो, गीत बनाउँदै जाँदाखेरि त्यो बी साइडमा राख्ने भन्ने गीत चाहिँ राम्रो भइदियो, डाँडैमा हावा सरर होइन।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ हामीले डाँडैमा हावा सरर भन्ने गीतलाई ए साइडमा ल्यायौँ होइन, अनि बी साइडमा मेलम्ची बजार।
जुन रेकर्ड गर्दै जाँदाखेरि नै गीत अत्याधिक रुचाइयो, रेकर्डिस्ट पक्षदेखि लिएर हरेक।
हजुर, राम्रो बन्यो। अनि त्यसपछि अनि स्टुडियोमा अब सबै साथीहरूले यो डाँडैमा हावा सरर चाहिँ यस साइडमा राख्नुपर्छ, अनि कम्पनीका साथीहरूलाई पनि अब यो डाँडैमा हावा सरर यस साइडमा राखौँ, अब स्थान विशेषको नाम राखेर हुँदैन, अब डाँडो भन्ने शब्द सबैको
हजुर हजुर। सबैमा प्रचलित, सबै ठाउँमा।
प्रचलित शब्द हो होइन, डाँडा काँडा खोला नाला भन्ने शब्द होइन, कुनै ठाउँ विशेष होइन, डाँडा काँडा अधिराज्यभरि हुन्छ, विश्वभरि हुन्छ होइन।
हजुर हजुर। नेपाल अधिराज्यभरि हुन्छ।
त्यो हिसाबले चाहिँ हामीले त्यसलाई अगाडि बढायौँ। जस दर्शक श्रोताहरूको हावा सरर
एल्बमको नामै डाँडैमा हावा सरर। अत्याधिक रूपमा सफलता पाउनुभयो,
जस अत्याधिक रूपमा नभनौँ, काँड क्षेत्रमा अलिअलि चल्यो।
चल्यो। सफलता त यसै पनि मिल्यो नि त, पहिलो सिर्जना होइन, पहिलो सिर्जनाबाटै यति अगाडि ल्याउन सफलता बन्नुभयो नि त होइन।
हजुर हजुर,
र अब निरन्तर रूपमा साङ्गीतिक यात्रामै यात्रा गरिसक्नु भएको छ। लगभग लगभग अहिले साङ्गीतिक बजारमा तपाईँ यो 18 वर्षसम्म यात्रा गर्दाखेरि लगभग कति जति गीत साङ्गीतिक बजारमा छन्?
मैले 100वटा जति गीत गाएँ। कोही एउटा देश परिवर्तनको गीत पनि गाएँ, कोही रमाइलो खालका भनौँ न माया र पिरती सम्बन्धीका गीत पनि गाएँ, खाडी मुलुकमा बसेर दुःख पाउने नेपाली दाजुभाइहरूको गीत पनि गाएँ।
हजुर हजुर।
त्यसपछि अब भनौँ न अब नेपालमै बसेर नेपालमै शैक्षिक प्रमाणपत्र हासिल गरेर बेरोजगारी भएका साथीहरूको गीत पनि गाएँ, बेरोजगारी कान्छालाई सधैँ शनिबार होइन, त्यो टाइपको गीत पनि गाएँ।
हजुर हजुर।
त्यसपछि अब जनताहरू जाग्नुपर्छ, यो देश बनाउन उठ्नुपर्छ, समाज परिवर्तनको निम्ति, राष्ट्र परिवर्तनको निम्ति एउटा नेपालको इतिहास, नेपालको एउटा पहिचानलाई विश्वव्यापी जगतमा एउटा छुट्टै राष्ट्र भनेर चिनाउनुपर्छ। अब नेपालीहरू चाहिँ एक ढिक्का भएर उठ्नुपर्छ। नेपालीहरू चाहिँ अब एउटा भनौँ न एउटा आफ्नो हक हितको पक्षमा ती नेपालका गरिब दुखी अन्याय अत्याचारले पिल्छिएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब जुट्नुपर्छ भन्ने भाव पनि।
तपाईँले त देश परिवर्तन होइन, यो राष्ट्रसँग सम्बन्धित रहेका गीत सङ्गीतहरू पनि गाएँ भनेर भनिसक्नु भएको छ, के कस्तो छ एक टुक्रा सुनाइदिनुहोस् न।
हजुर हजुर, त्यो विषयमा चाहिँ भन्नुपर्दा एउटा मैले अहिले पनि भने, एउटा गरिब दुखी भोका नाङ्गा सर्वहारा वर्गहरूले एउटा न्याय पाउनुपर्छ होइन।
हजुर।
त्यसपछि अनि बल्ल जनताको सुदिन फिर्छन् भन्ने खालको एउटा प्रस्तुतिलाई अगाडि बढाएको छु मैले। हे जनतालाई झुक्याउने चर्का भए भाषण, महँगीले आकाश हो यो पाउनु पर्छ रासन। ए है नेता सुन हाम्रो व्यथा, भाषण जनता न उता न यता। ए है नेता सुन हाम्रो व्यथा, भाषण जनता न उता न यता, भाषण जनता न उता न यता। गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। ए है नेता सुन हाम्रो व्यथा, भाषण जनता न उता न यता, भाषण जनता न उता न यता। जनताहरू न उता न यता, जनताहरू चाहिँ विचलित भएको छन्। ती विचलित जनताहरूलाई चाहिँ एउटा न्यायसङ्गत ढङ्गले मिलाउने काम गर्नुहोस् माथि देश बनाउने नेताजीहरू भनेर भन्न खोजिएको।
पक्कै पनि कलाकारले यो सङ्गीतमय ढङ्गबाट नै हिर्काउनुहुन्छ है राजनीतिलाई पनि।
हजुर, पर्छ।
राजनीतिप्रति कतिको चासो छ यहाँलाई?
म चासो राख्दिनँ,
चासो राख्नुहुन्न राजनीतिमा।
म काम सबैको गर्छु। सम्पूर्ण राजनीतिक दलका साथीहरूले मेरा प्रस्तुतिलाई मन पराउनुहुन्छ, ल हाम्रो पार्टीको कार्यक्रममा तपाईँले आएर प्रस्तुति दिनुहोस् भन्नुहुन्छ।
अहिलेसम्म पार्टीगत रूपमा चाहिँ यसरी हाम्रो पार्टीमा चाहिँ तपाईँ पनि सदस्य बन्नुहोस्, तपाईँ बनाउन भनेर भन्नुभएको छ कि छैन?
सदस्य भन्नुभएको छ, तर म बनेको छैन।
बन्नु भएको छैन। कलाकार जहिले पनि निष्पक्ष, स्वतन्त्र, पक्कै पनि।
हामी स्वतन्त्र निष्पक्ष हुन्छ। सम्पूर्ण राजनीतिक दलका साथीहरूले हाम्रो प्रतिभालाई मन पराउनुहुन्छ, त्यो हिसाबले
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर तपाईँले गीत सङ्गीत तयार गर्दाखेरि लोकलयमा, लोक जीवनमै आधारित रहेर तयार पारिएका छन्। समग्रमा भन्नुपर्दा अब यो समाजको परिवेशभन्दा बाहिर जानु भएको छैन,
एकदमै हाम्रो लोक जनजीवन भनेकै समाजकै त्यही नै परिवेशमा रहेर लोक गीत निर्माण हुन्छ, बुझ्नुभयो नि?
लोकगीत निर्माण हुन्छ।
तिनै गाउँका तिनै स्थानीय विशेष, तिनै लोक जनजीवनकै तिनै दुःख घाँस दाउरा मेलापातका कुराहरू लोकगीतमा ल्याउने हो, होइन?
लोकगीतमा विशेष गरेर पछिल्लो समयमा त यो चर्चा परिचर्चाको लागि अझ भन्ने हो भने बजार ट्रेन्डिङ भन्छ नि दाइ, त्यतातिर जान मन लागेन?
हजुर,
अलिकति लोकपनलाई चाहिँ छोडिदिएर बाहिरतिर उशृङ्खल टाइपको गीतहरू गरौँ भन्ने लागेन तपाईँलाई?
त्यो उच्छृङ्खल टाइपको गीत बनाएर समाजमा अलिकति नकारात्मक कुराहरू ल्याउन मलाई लागेन, बुझ्नुभयो नि? तिनै मौली घाँस दाउराका कुराहरू, तिनै गाउँली जनजीवनका उकाली ओह्राली, तिनै भगारो सोरेका कुराहरू, सोतर भगारोका कुराहरू बरु लिएर आउँछौँ हामी।
हजुर हजुर।
तर अलिकति उच्छृङ्खल टाइपका गीत सङ्गीत त्यो भेलबाडी जस्तै असार साउनको बाढी चैत भनौँ न असोज कार्तिकमा त त्यो हराउँछ, होइन? बुझ्नुभयो नि? जस्तै केही केही ट्रेनिङमा आएका गीत 2 दिन ट्रेनिङमा आउला तर सदाबहार ती जम्दैनन्। जस्तै हाम्रै डाँडैमा हावा सरर, हाम्रै पानी खाने तिरतिरे धारो अहिले पनि दिनको 10,000को दरले हेरिरहनु भएको छ, गइरहेछ, होइन?
जम्दैन। हेर्नु भएको छ
राम्रै छ, ठिकै छ।
पानी खाने तिरतिरे धारो होइन, रत्नपार्क घुम्न जाउन यार होइन, यस्ता गीत सङ्गीतहरू सदाबहार बनिरहेका छन्।
हजुर, एकदमै
र यति विधि तपाईँ निरन्तर रूपमा गीत सङ्गीतमा क्रियाशील रूपले लागिराख्नु भएको छ, कतिको सहज छ यतिखेरसम्म आइपुग्दाखेरि?
हजुर। सहजता नेपालमा एउटा गीत सङ्गीतको कुनै एउटा मापदण्ड, कुनै एउटा क्राइटेरिया छैन, होइन? अब जस्ता पाए त्यस्तै साथीहरूले अलिकति रेडियोमा नाम आउँछ कि टेलिभिजनमा आफ्नो चाहिँ अनुहार देखिन्छ कि भन्ने हिसाबले लगानी गर्नुहुन्छ, होइन? बुझ्दै नबुझी, तर त्यो गलत प्रवृत्ति हो।
बुझ्दै नबुझिकन।
तपाईँहरूले गीत सङ्गीतको बारेमा केही सरगम, केही सारेगम पदनिसाको विषयमा केही सङ्गीतको सामान्य ज्ञान चाहिँ हुनु आवश्यक छ। तपाईँहरूलाई केही ज्ञान नभइकन तपाईँहरूले चाहिँ स्टुडियोमा गएर गीत गाउनुभयो भने त्यो स्टुडियोमा त्यो गीतले न्याय पाउँदैन।
हजुर हजुर।
अनि त्यसपछि तपाईँहरूको भाका गीत सङ्गीतका ती शब्दहरूले राम्रो भनौँ न स्थान पाउँदैनन्, जति स्थान पाउनु पर्थ्यो पाउँदैनन्।
जति पाउनु पर्थ्यो स्थान।
किनभने नयाँ प्रतिभावान साथीहरूले अब सिर्जना बनाउनुहुन्छ, नसोधी गर्नुहुन्छ, होइन? अब कतिपय स्रष्टा सर्जकहरू भनौँ न नयाँ साथीहरूले चाहिँ अब त्यही त मैले अहिले पनि भने, नाम बजारमा नाम आउँछ अरे भन्दैमा चाहिँ उहाँले अलिकति खारिएको स्वर हुँदैन, अलिकति सङ्गीतमा उहाँहरूले दुःख नगरिकनै अलिकति प्रवेश गर्नुहुन्छ अनि लगानी त्यत्तिकै डुब्छ होइन।
हजुर डुब्छ होइन? भनेपछि अहिलेको युवा पुस्ताले चाहिँ तपाईँको विचार अनुसार चाहिँ जुन क्वालिटीलाई भन्दा पनि क्वान्टिटीलाई चाहिँ ध्यान दिएको हो क्या हो?
एकदमै क्वान्टिटीलाई
म चाहिँ धेरै चाहिँ गाएको चाहिँ देखाउन सक्छु होइन, मैले मेरो चाहिँ यतिका गीत साङ्गीतिक बजारमा छन् भन्ने एउटा त्यो भाव मात्रै देखाउने खालको हो क्या हो?
त्यो प्रवृत्ति गलत हो। एउटा क्वालिटी भनौँ, वास्तविक गुदी चाहिँ राम्रो आउनु पर्यो। वास्तविक गुदी राम्रो आइसकेपछि जसले पनि खान्छ, बुझ्नुभयो नि।
हजुर हजुर हजुर। यतिखेर हामी पानी खाने एकै काली तिरतिरे धारो त्यतातिर फर्किन्छौँ।
त्यो गीतको विषयमा चाहिँ योगा कानुन व्यवसायी राजकुमार हुमागाईजी र मेरो सहकार्यमा त्यो गीत मिलन फिल्म्सबाट बजारमा आयो।
हजुर हजुर।
ठिक छ, मैले तिनै
जुन बेलामा काठ क्षेत्रको गीत सङ्गीतमा खडेरी चलिरहेको थियो त्यो बेलामा त्यो गीत आइसकेपछि काठ क्षेत्रमा दिनानुदिन गीत सङ्गीत बढ्दै गयो।
हो एकदमै एकदमै फेरि राम्रो जम्यो। काँड क्षेत्रका साथीहरूले पनि राम्रा राम्रा सिर्जना ल्याउन थाले होइन। 101 साथीहरूले चाहिँ अब काठे गीतहरू अगाडि बढाउन थाले। त्यसपछि काठे महोत्सव भयो, त्यसपछि झनै काठ क्षेत्रका गीतले झनै एउटा राम्रो स्थान पायो।
हजुर हजुर, राम्रो स्थान पाए र चर्चा परिचर्चा पनि त्यत्तिकै छ गीत सङ्गीतको अहिले पछिल्लो समयमा त एक छत्रै राजभन्दा पनि हुन्छ होइन?
हजुर एकदमै छ।
र त्यो गीतको बारेमा अलिकति जानकारी गराइदिनुहोस् दाइ, त्यो गीत कसरी सिर्जना भयो? धेरै समयसम्म चाहिँ ओइलाएको क्षेत्रलाई नै बिउताएको छ त्यो गीतले।
त्यो गीत एकदमै तीर्थजी। त्यो गीतको विषयमा भन्नुपर्दा चाहिँ मैले यसो सम्झेँ, अब तिनै नेपालका ती भौगोलिक डाँडा काँडा, तिनै चाहिँ लोप हुन लागेका डाँडाका चौतारीहरू, ती भारी बिसाउने भरियाहरूले भारी बिसाउने ठाउँहरूको एउटा संरक्षण होस् अनि त्यो चौतारीसँगै ती भरियाहरूले पसिना पुस्दै भारी बिसाएर थकाइ मार्दै पानी खाने एउटा धार होस् होइन,
हजुर हजुर। उकाली ओह्राली गर्दाखेरिको क्षणलाई।
क्षणलाई होइन मध्यनजर गर्दै त्यहाँ धार होस् होइन। त्यसपछि भरियाहरूले चाहिँ दुःख सुख आनन्दले बिसाउन पाउन् होइन। त्यहाँ चाहिँ प्रेमी र प्रेमिकाका चाहिँ रमाइला जवानीका कुराहरू पनि आउन् होइन भन्ने खालको गीत अगाडि बढाइयो।
आउन्।
अब म एक तुक्का पस्कन चाहन्छु। ए गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खानी ए है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खानी ए है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए है माया लाउने डाँडैको चौतारो।
कति मिठो छ होइन?
हजुर,
सङ्गीत यहाँ आफैले गर्नुभयो, आफ्नै
सङ्गीत मेरो आफ्नै हो। शब्द भीमसेनजी र हामी राजकुमार हुमागाईजी र हामी भएर त्यसलाई अगाडि बढाइयो।
भीमसेन खतिवडा। अत्याधिक रूपमा सफलता पाएको गीत। अब तपाईँले जुन चर्चा परिचर्चा बटुल्नुभयो, जुन एउटा क्षेत्रलाई नै यो चाहिँ पुनर्जीवन भन्नुपर्छ यो गीत आइसकेपछि होइन?
हजुर हजुर।
र त्यतिसम्म चल्दाखेरि आर्थिक पक्ष चाहिँ कस्तो रह्यो दाइ, जानकारी गराइदिनुहोस्।
आर्थिक पक्ष अब अलिअलि हामीले हिसाब किताब लियौँ, अलिअलि केही बाँकी छ, अब ती कुराहरू खोतल्न नलागौँ होइन।
बाँकी छ, यो त समान रूपले जाने हो,
त्यो गीतले गर्दा पनि मैले एउटा मेला महोत्सव यता त्यता सभा समारोह गोष्ठीमा चाहिँ सूर्यमणिले स्थान पाउनुपर्छ भनेर भनौँ न अफर आयो।
एउटा छुट्टै खालको ट्याग बनाइदियो फेरि होइन?
एकदमै हजुर
विगतका दिनमा भन्दा यो गीत आइसकेपछि तपाईँ मेला महोत्सवमा अत्याधिक रूपले चाहिँ उपस्थित हुनुभयो होइन?
हजुर एकदमै केही हुँदै थियो, अगाडि बढ्दै थियो। त्यसपछि अलिकति विश्वव्यापी जगतमा फैलिएको यो कोभिड-19ले गर्दा अलिकति अब सबै विश्वकै जनजीवन अलिकति ठप्पै जस्तो रह्यो।
कोभिडले। हजुर हजुर
अब बिस्तारै केही सामान्य ढङ्गले अगाडि बढ्ला, पहिलेको जस्तै अब सामान्य गतिविधिमा फर्केला आशा गरौँ।
हजुर। पक्कै पनि। अब अहिले पछिल्लो समयमा चाहिँ गीत सङ्गीततर्फ के के नयाँ कोसेलीहरू आउँदैछन् अथवा के छ तपाईँको?
नयाँ सिर्जना आउँदैछ। मैले गाउन त अरू साथीहरूको नि गाएको छु होइन। अब कोही सुटिङ भइसकेका छन्, कोही सुटिङ हुने क्रममा छन्। त्यसपछि अब कतिपय साथीहरूको लागि पनि नयाँ सिर्जना, तपाईँका राम्रा सिर्जना जस्तै सिर्जना हामीलाई अब्बल सिर्जना बनाइदिनुहोस्, सधैँभरि स्टेज जम्ने खालको कहिले पनि नमर्ने खालका सिर्जना चाहिँ बनाइदिनुहोस् भनेर मलाई आदरणीय साथीभाइले आग्रह गर्नुहुन्छ। अब सिर्जनाहरू पनि बनाउने, राम्रा खालका सिर्जनालाई अगाडि बढाउने कोसिस गरिरहेको छु, निरन्तरता अगाडि बढ्दैछु।
जे होस् आउने क्रम निरन्तरता बढिरहेको छ हैन, गीत सङ्गीतमा हुनुहुन्छ। र यो गीत सङ्गीतमा लागिरहँदाखेरि हैन जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी सङ्घर्ष हो, जिन्दगी चुनौती हो, जिन्दगी ठक्कर हो, जिन्दगी बाधा व्यवधान हो, जिन्दगी आँसु हो, हाँसो हो, उकाली ओह्राली सम्पूर्ण हो।
सङ्घर्ष हो, सम्पूर्ण हो। जुन तपाईँहरू रेकर्डेड गीत बजारमा ल्याउने सर्जक हुनुहुन्छ, तपाईँहरूभन्दा पनि अन्य दोस्रो अहिले लाइभ कार्यक्रमहरू आइरहेका छन्, त्यहाँ तपाईँको सिर्जना युज गरेर अरूले इन्कम गरिरहेका छन्, यो विषयमा के भन्नुहुन्छ?
हजुर, ए लाइभ दोहोरी होइन, ठिक छ। सूर्यमणिबाट अरू बाँच्छन् भने बाँचुन्। अब यस्तो छ, अब यो विषयमा चाहिँ स्रष्टा सर्जकलाई चाहिँ भुल्नु भएन होइन। जस्तै कतिपय नवप्रतिभावान भाइ बहिनीहरूले हाम्रा सिर्जनाहरू गाउँदै हुनुहुन्छ, हामीले यो फलानु स्रष्टा सर्जकलाई सम्मान गर्दै फलानु स्रष्टा सर्जकको यो गीत पस्कन चाहन्छौँ भनेर प्रस्तुतिलाई अगाडि बढाउनु पर्यो। त्यसपछि अब भनौँ न अन्य सङ्घ भनौँ न हरेक च्यानलका साथीहरूले चाहिँ अहिले केही स्रष्टा, वास्तविक स्रष्टा सर्जकलाई पनि केही रोयल्टी छुट्याउने यो प्रावधान अत्यन्त राम्रो हो होइन। जे जति आएको बाँडीचुँडी स्रष्टा सर्जकलाई पनि केही हिस्सा चाहिँ प्रदान गर्ने कुराहरू आएका छन् होइन। यो लागू होस्, शुभकामना छ होइन।
लागु होस्।
अब ठिक छ, तर अब
अब हामी निरन्तर रूपमा यसरी सिर्जनाहरू अनवरत रूपमा चाहिँ साङ्गीतिक बजारमा छरपुष्ट भइरहँदाखेरि अलिकति तपाईँभन्दा अग्रज व्यक्तित्वहरूले त अलिकति महत्त्वपूर्ण भूमिका लिएर नै अगाडि बढ्नुपर्ने होइन र?
हजुर, अब अग्रज स्रष्टा सर्जकहरू पनि लाग्नु भएको छ होइन, राज्यसित एउटा माग गरिरहनु भएको छ। अब बिस्तारै अब माग पुरा होला। अब यस्तै हो, अब हाम्रो एउटा देश होइन, अब यस्तै छ।
समग्रमा यहाँले भन्न खोज्नु भएको चाहिँ यतिखेरको माहौल अनुसार चाहिँ सर्जकका सिर्जना चलाउँदाखेरि कमसेकम सर्जकको नाम चाहिँ नमेटाइदिनुहोस् भन्ने तपाईँको धारणा हो।
एकदमै नाम नमेटाउनुहोस्। स्रष्टा सर्जकले त्यो गीत बनाउन रगत पसिना दुःख कष्ट हरेक झेलेर त्यो सिर्जनालाई बजारमा ल्याएको हुन्छ अनि गीत प्रस्तुत गर्नुहुन्छ, त्यो स्रष्टाको नामै आउँदैन, अलिकति दुःख लाग्छ।
सम्झिदिनुहोस्, नामै आउँदैन। कतिपय त यस्तो पनि छन् ओरिजिनल स्रष्टाको चाहिँ नाम निशानै छैन, पछि लाइभ गाइसकेपछि त्यही गायक गायिकाले पो गाएको रहेछ भन्ने पनि भएको छन् सिर्जना।
छैन, हो त्यो प्रवृत्ति गलत हो।
त्यस्तो नगरिदिनुहोस् होइन।
एकदमै।
पक्कै पनि अब विगतका दिनमा रेकर्डेडतर्फ लागौँ दाइ, विगतका दिनमा हामी स्टुडियोमा रेकर्ड गर्दा र अहिले अन्तर के छ?
विगतका कुराहरू र अहिलेमा
हजुर, रेकर्डेड शैलीमा।
पहिलेका गीतहरू अब 15-16 हरफ हुन्थे भने, 15-16 फाँकी हुन्थे भने अहिले अब 4-5 फाँकीमै अब सकिन्छ होइन।
र वाद्यवादनमा मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि वाद्यवादनमा अहिले पछिल्लो समयमा हामी नेपाली लोक तथा दोहोरी गीत भन्छौँ, सुन्छौँ पनि, तर त्यहाँ खासै हामी बाँसुरी मादलको महसुस गर्न अलि सक्दैनौँ।
हो
के यो परिवर्तन भएकै हो र?
त्यो चाहिँ परिवर्तनको विषयमा चाहिँ अलिकति स्रष्टा सर्जकले पनि हाम्रो मौलिक बाजालाई हामीले चाहिँ लोप हुन दिनु हुँदैन भन्ने खालका कुराहरू चाहिँ त्यो चाहिँ स्रष्टा सर्जकले बोल्नु हुँदैन। सारङ्गी, मादल होइन, यस्तै पुराना सनाई, यी चाहिँ यी लोक बाजाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ।
सहनाई कतिपय गीत सङ्गीतमा कतिपय सर्जकहरू अब
हामीले आधुनिकताको नाममा अब ती बाजालाई भुलेर अब आधुनिक बाजा ड्रम सेट हरेक आधुनिक बाजा प्रयोग गर्छौँ होइन। अब तर हाम्रा मौलिक बाजाको एउटा छुट्टै एउटा पहिचान छ, छुट्टै एउटा भनौँ न महत्त्व छ।
महत्त्व छ होइन। अब तिनीहरूलाई चाहिँ नभुलिदिनु भयो भने धेरै राम्रो। अहिले कतिपय गीत सङ्गीतमा हामी पछिल्लो समयमा सुनिरहेका हुन्छौँ ओरिजिनल बाजा त केही पनि हुँदैन होइन, त्यस्तो खालको पनि भेटिरहेका छौँ।
छैन।
तपाईँले चाहिँ यसमा के विश्लेषण गर्नुहुन्छ भनेर मैले तपाईँलाई सोधेको थिएँ। र विशेष गरेर पछिल्लो समयमा नेपाली लोक तथा दोहोरी गीत निकै छुट्टै आफ्नो एउटा छुट्टै बजार बनाएर अगाडि बढिरहेको छ, एक छत्र राज पनि गरिरहेको छ होइन।
हजुर
र अब हामी अलिकति बाल्यकालतर्फ पनि फर्क्यौँ।
हजुर।
दाइको जन्मघर
मेरो जन्मघर चाहिँ सिन्धुपाल्चोक जिल्ला साबिक बाँडेगाउँ धुसिनी, हाल इन्द्रावती गाउँपालिका वार्ड नम्बर 5 पर्छ।
लगभग लगभग कति वर्षसम्म गाउँले जीवन बिताउनु भयो?
मैले गाउँले जीवन अब यही हो, बाल्यकालदेखि नै अब 20-21 वर्षसम्म गाउँले जीवन बिताइयो।
हजुर,
त्यसपछि कलेज भनौँ न आइए पढ्ने सिलसिलामा काठमाडौँ आइयो होइन। गाउँले जीवन हिजो अस्ति भकारो सोरेका, सोतर काटेका, हातमा यी ठेला उठेका कुराहरू अझै बाँकी नै छन् होइन।
बाँकी नै छन्।
म अझै पनि गाउँमा गएँ भने म मजाले काम गर्छु, भकारो पनि सोर्छु, सोतर पनि काट्छु, घाँस पनि काट्छु, होइन?
अनुभव राम्रो छ।
अनुभव राम्रो छ। गाउँले जनजीवनका कुराहरूमा एउटा म छुट्टै सम्मान गर्छु।
तपाईँले अलिकति, तपाईँ त यत्रो विधि चलिसक्नुभयो, गीत सङ्गीतमा छुट्टै स्थान बनाइसक्नु भएको छ र भन्दै हुनुहुन्छ म त अहिले पनि घाँस काट्छु, गाउँमा गयो भने भकारो सोर्छु भन्नुहुन्छ।
हजुर हजुर
त्यहाँको तपाईँको छरछिमेकबाट के कस्तो आउँछ प्रतिक्रिया?
उहाँहरूले चाहिँ ए आमा सूर्यमणि पनि घाँस काटो है, भकारो सुरु है, ठिक छ, हो गर्नुपर्छ। हामी काम गरेर हामी सानो मान्छे बन्दैनौँ, बुझ्नुभयो नि? अरूलाई फटाइ गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, नराम्रो कोही कसैलाई गर्नु हुँदैन, तुच्छ वचन प्रयोग गर्नु हुँदैन, त्यो नै नराम्रो हो। हामी गाउँमा गएर काम गऱ्यो भने एउटा शारीरिक व्यायाम हुन्छ, होइन? शारीरिक थकानताले मिठो निन्द्रा आउँछ, शारीरिक थकानताले एउटा मिठो भोक जाग्छ।
भनेपछि एकदम व्यवहारिक जीवन आनन्द लाग्छ।
हजुर एकदमै गाउँले व्यवहारिक जनजीवन आनन्द लाग्छ।
र तपाईँका विशेष गरेर गीत सङ्गीत माया प्रेमसँग सम्बन्धितै छन्।
हजुर
अब माया प्रेमतर्फ लागौँ न, कसरी हो, कता के हुँदैछ?
एकदमै। माया र प्रेमको विषयमा चाहिँ म एउटा व्यवहारिक मान्छे, होइन?
व्यवहारिक मान्छे।
बुझ्नुभयो नि? म दायाँ बायाँ अब कतिपय साथीहरू राम्रो फुल फुलिया छ भने त्यो भमरा नजिकिने प्रवृत्ति हुन्छ, तर
सूर्यमणिमा त्यो छैन।
त्यो छैन, त्यो प्रवृत्ति छैन। बरु कसरी हुन्छ राम्रा सिर्जना, नेपाली मौलिक सिर्जना, जीवन्त रहने सिर्जना, कालजयी सिर्जनाहरू कसरी अगाडि बढाउने त्यो विषयमा बरु म चिन्तित हुन्छु, त्यतापट्टि पक्षमा म लागेन।
कसरी ल्याउने? लागेन। परिवारको कतिजना सदस्य यहाँको?
हाम्रो तिनजना छोरो, मिसेस, म आफू छु।
3जना। हजुर हजुर। बुबा मम्मी गाउँमा हुनुहुन्छ।
बा आमा गाउँमा सिन्धुपाल्चोकमा हुनुहुन्छ।
दाजुभाइ कतिजना हुनुहुन्छ?
तिनजनाको जेठो छोरो म,
3जनाको जेठो छोरो हुनुहुन्छ यहाँ।
तिन भनौँ न, तिन भाइमध्ये म जेठो।
पारिवारिक वातावरणबाट गीत सङ्गीतमा लाग्नको लागि कतिको
एकदमै सपोर्ट भयो मलाई। सिन्धुपाल्चोक जिल्लाबाट पनि धेरै सपोर्ट भयो। हाम्रो बुवाहरूको एउटा लालुपाते जनसेवा समिति भन्ने थियो, अनि त्यो म्युजिक सामग्रीहरू चाहिँ महिला हस्तान्तरण गर्नुहुन्थ्यो। अनि त्यो हार्मोनियमको पर्दा र मेरो स्वर चाहिँ हार्मोनियम पर्दामा म्याच हुन पाए चाहिँ कस्तो होला, कस्तो हुन्थ्यो होला, यो हार्मोनियम चाहिँ फेलिली बजाउन जान्न पाए कस्तो हुन्थ्यो होला भनेर 4 रात 1 हप्ता जति त म सुत्दै नसुती त्यो हार्मोनियम बजाइरहने। त्यो हार्मोनियमको नोटमा मेरो स्वर चाहिँ कसरी म्याच गर्ने, मिलाउने, अनि सरल सरल एक दुईवटा भाका गाउँदै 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 गर्दाखेरि बल्ल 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 अनि अलिअलि म्याच हुन थाल्यो।
मिलाउने, कसरी मिसाउने त होइन?
अनि त्यसपछि म्याच हुन थालेपछि अनि एउटा हार्मोनियम म आफैले किनेँ, अनि त्यसपछि प्र्याक्टिस गरेँ।
हजुर हजुर
दुःख गर्नुपर्छ, दुःख नगरी ठाउँमा पुगिँदैन, होइन?
हजुर।
यस्तै यस्तै रह्यो।
त्यहीँबाट चाहिँ सुरुवात भयो।
हजुर
पक्कै पनि पारिवारिक वातावरणबाट पनि एकदम राम्रो सपोर्ट गर्नुभएको छ होइन?
हजुर
अन्तिम अन्तिम खण्डमा छौँ हामी यतिखेर।
हजुर
मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले आफ्ना दर्शकहरूलाई यति कुरा चाहिँ जानकारी गराउनु पाएको भए हुन्थ्यो भनेर छुटेका केही कुराकानी छन् भने जानकारी गराइदिनुहोस्।
म के भन्न चाहन्छु भने अहिले एउटा नेपालमा सङ्गीतको एउटा निश्चित मापदण्ड छैन। मैले अघि पनि भने नव प्रवेशी गीत सङ्गीतका साथीभाइहरूलाई अब अलिकति सङ्गीतमा केही जानेर बुझेर मात्र यो क्षेत्रमा प्रवेश गर्नुहोस्। अलिकति तपाईँलाई रेडियोमा नाम आउँछ भन्दैमा, मिडियामा नाम आउँछ भन्दैमा चाहिँ अलिकति अन्जानवश तपाईँहरू यो क्षेत्रमा लाग्नुहुन्छ। त्यसपछि मेरो त पैसो फस्यो, बालुवामा पानी हाले जत्तिकै भयो भनेर अलिकति पछुताउनुहुन्छ, होइन? त्यसैले पछि पछुताउनु न बेलैमा चाहिँ अलिकति सचेत हुनु राम्रो।
सचेत बनाऊ। र अन्तिममा छौँ अब हामी। तपाईँलाई
र मैले अर्को नि भन्न भुलेका कुराहरू, अग्रजहरूलाई हामीले सधैँभरि सम्मान गर्नुपर्छ। अग्रज स्रष्टा सर्जक हिजोको दिनमा चाहिँ उहाँहरूले गरेका गीत सङ्गीतमा खाइ नखाई बगाउनु भएका रगत पसिना, गीत सङ्गीतमा गरेका उहाँहरूले गरेका त्यागलाई हामीले सधैँभरि सम्मान गर्नुपर्छ। तर अहिले त्यो प्रवृत्ति कमजोर छ, बुझ्नुभयो नि?
कमजोर छ,
कोही नवप्रतिभावान साथीहरूको गीत चाहिँ अलिकति ऐ भने जस्तो ट्रेन्डिङमा आयो, भाइरल भयो भने उसले अग्रज स्रष्टा सर्जकलाई गन्दैन, त्यो प्रवृत्ति गलत हो नि।
गन्दै नगर्ने। यसमा कमजोरी कलाकार हो अथवा अहिलेका सञ्चार माध्यमहरूको हो?
अब सञ्चार माध्यमका साथीहरूले पनि उचालिदिनुहुन्छ अनि उसको भुइँमा खुट्टो हुँदैन, अनि त्यसपछि उसले अग्रजलाई भुलिदिन्छ, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पाइ हुन्छ।
भनेपछि तपाईँको भनाइमा बुझाइ अनुसार सञ्चारले पनि निष्पक्षताबाट धर्म छोडेका हुन्।
एकदमै सञ्चारका साथीहरूले पनि अलिकति त्यो विषयमा चाहिँ हामीले कुन स्तरका स्रष्टा सर्जकहरूलाई त्यहाँ स्थान दिने भन्ने कुराहरू चाहिँ बुझ्नु जरुरी छ।
विशेष बुझ्नु जरुरी छ। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ मलाई यो जानी नजानी लोकसङ्गीतको विषयमा र आफूले जनजीवनमा भोगेका कुराहरू यहाँसम्म राख्ने यो महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा सम्पूर्ण युट्युब च्यानलका साथीहरूलाई म धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
पक्कै पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको साङ्गीतिक यात्रा अझै फुल्दै फल्दै जाओस् र दाईसँगको अन्तरङ्ग कुराकानी आगामी श्रृङ्खलाहरूमा पनि जोड्न पाऊँ। छुट्टिन्छौँ अहिले हामी।
एकदमै तीर्थ बस्नेतजी लगायत सम्पूर्ण युट्युब च्यानलका साथीहरूलाई फेरि पनि धन्यवाद, नमस्कार व्यक्त गर्न चाहन्छु।
पक्कै पनि आदरणीय दर्शकवृन्द, मैले विशेष गरेर नेपाली लोक तथा दोहोरी गीतसँग सम्बन्धित कलाकार सूर्यमणि आचार्य गायक हुनुहुन्छ, आफैमा शब्द सङ्गीत पनि तयार पार्नुहुन्छ। हुन त उहाँसँग सम्बन्धित सिर्जनाहरू मैले तपाईँहरूसँग रेडियो अन एयरका कार्यक्रमहरूमा पनि अत्याधिक रूपमा बजाएर कुराकानी गर्दाखेरि कतिपय साथीहरूले भन्नुहुन्थ्यो उहाँलाई पनि अन एयरमा लिएर आउनुहोस् न अनि कुराकानी सुनौँ भयो भन्नुभएको थियो र यो मैले सकेको थिइनँ र आज लगभग लगभग धेरै वर्षपछि दाइसँग पहिलोपटक कुराकानी गरिरहेको छु मैले पनि।
हजुर।
र के कस्तो लाग्छ कुराकानी तपाईँहरूले कमेन्ट बक्समा लेखेर पठाउनुहोस् र तपाईँहरूका प्रतिक्रियालाई पनि ती कमेन्ट बक्समा आएका प्रतिक्रियाहरूलाई म फेरि अर्को श्रृङ्खलामा समेट्ने बाचाको सहित आजको यो एपिसोडबाट छुट्टिन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। हवस् त, नमस्ते।